हामीले न्याय देऊ भनेर चाहिँ भनिराख्नु कति उचित हुन्छ भन्ने कुरा त आजको यो मिडियाबाट सरकारले राम्रोसँग बुझोस् भन्न चाहन्छु। विशेष गरी यो लामो समय यो न्यायको यात्रामा हामी कयौँ साथीभाइहरू अथवा हाम्रो महानुभावहरू चाहिँ गुमाइसकेका छौँ। कृपया सरकारले पीडितलाई केन्द्रमा राखेर अर्थपूर्ण सहभागितामा अबको बन्ने आयोग प्रक्रियाहरू चाहिँ अगाडि बढाइदियोस् र हामी संवाद गर्न चाहन्छौँ। हामी मरेपछि न्याय होइन, हामी जीवित छँदै न्याय चाहिँ पाउन चाहन्छौँ। त्यसैले कृपया अनुरोध छ पीडितहरूको तर्फबाट, सरकारले यसलाई हेलचाक्राइ नगरिकन अब बन्ने प्रक्रियाहरू चाहिँ पारदर्शी र निष्पक्षता र आयोग गठन प्रक्रियालाई अगाडि बढाएर पीडितलाई एउटा भरोसा दिलाउने खालको आयोग गठन होस् र त्यो हामी जोरदार माग गर्दछौँ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
भनेर सोध्नुभयो कि हैन। अनि उहाँले भन्नुभयो यो देशले कुनै पनि कोल्टो फेर्नका लागि हाम्रो पीडाहरू, हाम्रो मागहरू सम्बोधन नभएसम्म चाहिँ यो देशलाई कोल्टे फेर्न निकै कठिन पर्छ, यसले सक्दैन भन्ने कुरा गर्नुभयो। त्यो कुरा म कहिले पनि बिर्सिदिनँ, त्यो मेरो मनमा एकदमै नजिकबाट त्यसले मलाई छोयो हैन। र द्वन्द्व पीडित समुदायलाई चाहिँ सरकारले पीडितलाई केन्द्रमा राखेर कुनै पनि नीति, कुनै पनि कार्यक्रमहरू अगाडि नबढाएसम्म चाहिँ पीडितको मुद्दाहरू समाधान हुनलाई निकै कठिन पर्छ, त्यो सम्भव छैन। त्यसकारणले नेपाल सरकार।
साथीहरू, अलि धेरै लामो समय नै भयो वास्तवमा हामी सडकमा नआएको। हामीलाई सडकमा आइराख्न रहर पनि छैन वास्तवमा। यो सडकमा आइराख्ने कुरा गर्दै गर्दाखेरि मलाई एउटा कुराको सम्झना के आउँछ भने, अहिले प्रधानमन्त्रीज्यू हुनुहुन्छ, त्यतिखेर उहाँ यही काठमाडौँ महानगरको मेयर हुनुहुन्थ्यो। यो भन्नलाई मलाई खुसीले मलाई खुसी व्यक्त गरिराखेको छैन, भन्न म बाध्य पनि छु। के भने त्यो सडक भनेको उहाँको श्रीमती बिरामी भएर चाहिँ सडकमा गाडी चढेर हिँड्दाखेरि ट्राफिक प्रहरीले उहाँलाई रोक्यो, अस्पताल जानको लागि चाहिँ ट्राफिक प्रहरीले रोक्यो भनेर हामी सबैजनालाई राम्रोसँग जानकारी छ। सिंहदरबारमा आगो लगाइदिन्छु भनेको रेकर्ड आम सम्पूर्ण नेपाली नागरिकहरूले राम्रोसँग नोटिसमा छ, जानकारी छ। मैले यति मात्रै विनम्रतापूर्वक निवेदन के गर्न खोजेको भने, यी द्वन्द्व पीडित साथीहरूले आफ्ना परिवार गुमाउनु भयो, यातना पाउनुभयो, बेपत्ता हुनुभयो, धन सम्पत्ति नष्ट भयो, अहिलेसम्म उहाँहरूको चाहिँ लुटिएको सम्पत्तिहरू फिर्ता भएको छैन। यस्तो खालको पीडित साथीहरूले चाहिँ कुन दरबार आगो लगाइदिने हो? आज त्यो सिंहदरबारमा तपाईँ गएर बस्नुभएको छ। आज सरकार गठन भएको 100 दिनको हनिमुन पिरियड तपाईँले पार गरेर आइसक्नु भएको छ। 60,000 भन्दा बढी उजुरी पुराना सत्यनिरूपण मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगमा दर्ज भएर बसेका छन्। ती 62-63 हजार उजुरी, 62-63 हजार भिक्टिम र तिनका परिवारका सदस्यहरूको सङ्ख्या जोड्दाखेरि कति सङ्ख्या हुन्छ होला? हजुरको एउटा श्रीमती सडकमा एकछिन रोकिँदा सिंहदरबार आगो लागेको हो। आज ती पीडितका परिवारहरू जोडिएर लाखौँ सङ्ख्यामा जाँदाखेरि आगो लाग्न पर्ने परिस्थिति आओस् कि नआओस्, आउन पर्ने कि आउन नपर्ने हो, त्यसको अन्दाजा प्रधानमन्त्रीज्यूले गरिदिनु पर्यो। त्यति मात्रै होइन कि नेपालको संविधान अन्तर्गत तपाईँ अहिले प्रधानमन्त्री सम्हालेर बस्नु भएको छ, संविधानको धारा पल्टाउनु नै भएको होला। यो न्याय पाउने अधिकारी पीडितले राख्छन् कि राख्दैनन्? संविधानको धारा 20 ले जुन न्याय सम्बन्धी अधिकार मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ, त्यो ग्यारेन्टी तपाईँले गर्ने हो कि होइन? सर्वोच्च अदालतबाट दिएका निर्देशनहरू तपाईँले पालना गर्ने हो कि होइन? शान्ति सम्झौता भएको 60 दिनभित्र बेपत्ता सार्वजनिक गर्छु भनेको तपाईँको प्रतिबद्धता, पुराना सरकारको प्रतिबद्धता, सरकारको निरन्तरता तपाईँको काँधमा छ। अब ती व्यक्तिहरूलाई न्याय दिने काममा अब गठन हुने आयोगमा आजको दिनसम्म पनि पीडित साथीहरूलाई एक्नोलेज नगर्ने, तपाईँले इन्टरटेन नगर्ने, तपाईँले नबोलाउने, यो कारण, यो रहस्य के हो? के के खाँदाखेरि यस्तो खालको चिजहरू तपाईँको मनमा आउँछ, तपाईँको विचारमा आउँछ? अब हामी चुप लागेर बस्ने परिस्थिति छैन। हामी सडकमा अब आउन नपरोस्। आजको मितिदेखि चाँडोभन्दा चाँडै प्रधानमन्त्रीज्यू, कानुन मन्त्रीज्यू बडो तन्नेरी हुनुहुन्छ, बडो युवा हुनुहुन्छ, कानुनको विज्ञ पनि हुनुहुन्छ। गृहमन्त्रीज्यूले त संविधान पढि नै सक्नु भएको छ। अहिले पार्लियामेन्टमा गएर उहाँले कानुन पढाउन थाल्नु भएको छ गृहमन्त्रीज्यूले। हाम्रो कानुन कहिले पढ्नुहुन्छ तपाईँले? हामीलाई न्याय दिने तोहफा तपाईँले कहिले पढ्नुहुन्छ? त्यसो भएको कारणले यो नागरिक समाजको, यो पीडितहरूको चाहिँ के छ भने यो आफ्ना अभियानहरू अब निरन्तर जारी रहन्छन्। यो त्यसो कारणले यी सत्यनिरूपण मेलमिलाप आयोग गठनको प्रक्रियामा हिजोका पार्टीले, हिजोका राजनीतिक दलले छलछाम गरेर गठन गरेको जस्तो आयोगहरू गठन गरियो भने हामी सडकबाट फेरि पनि विद्रोह गर्न तयार छौँ। हिजो पनि गरेको विद्रोह हो, फेरि पनि हामी त्यो विद्रोह गर्न तयार छौँ। त्यसो भएको कारणले आजको दिनमा यो नेपालको संविधानले ग्यारेन्टी गरेको, नेपाल सरकारले प्रतिबद्धता जनाएका, द्वन्द्व पीडितका नाममा जनाएका प्रतिबद्धताहरू चाँडोभन्दा चाँडो बालेन्द्र सरकारले चाहिँ पुरा गर्नुहुनेछ भन्ने हामी तपाईँले यी द्वन्द्व पीडित साथीहरूको चाहिँ समस्या, यो न्याय प्राप्त गर्ने अधिकारलाई चाहिँ जब ग्यारेन्टी गर्नुहुन्छ भने नेपालका जुन कानुनी संरचनाहरू छन्, नेपालका अदालतहरू छन्, ती न्याय दिने अदालतहरूले पनि आफ्नो नियमित काम उनले चुस्त दुरुस्तसँग गर्न सक्छन्। यदि तपाईँले यी द्वन्द्व पीडित साथीहरूको न्यायको प्रक्रियालाई तपाईँले एस्योर गर्न सक्नु भएन भने नियमित अदालतहरूले पनि न्यायमा चाहिँ रिलक्टेन्सी हुनेछन्, तिनले बाधा व्यवधान अर्चनहरू निकाल्नेछन् र तपाईँको सरकार पनि असफल हुनेछ र देश पनि असफल हुनेछ। त्यसो भएको कारणले हाम्रो पहिलो शर्त के हो भने यी द्वन्द्व पीडित साथीहरूको न्याय, सत्य निरूपण, उहाँले यथार्थ थाहा पाउने अधिकार कहिले थाहा पाउने हो उहाँले वास्तविकता, उहाँका बेपत्ता भएका परिवारहरू कहाँ छन् भन्ने कुरा कति वर्ष कुर्ने हो, 20 वर्षभन्दा बढी भइसक्यो, कति वर्ष कुर्ने हो। त्यो भएको कारणले यस्तो गम्भीर अवस्थालाई सहकारीको समस्या भन्दा पनि धेरै गुणा अप्ठ्यारो समस्या द्वन्द्व पीडितको न्यायको अधिकार तपाईँले कानमा तेल हालेर बस्नुभएको छ कि के हालेर बस्नुभएको छ, किन सुन्नु हुँदैन? यो आक्रोश, गणेश नेपालीको चाहिँ आत्मदाहको आक्रोश द्वन्द्व पीडिततिर सर्क्यो भने सरकार धर्मेराउनेछ, सरकारले खुट्टा कमाउन पर्नेछ। त्यसो भएको कारणले हाम्रो विनम्रतापूर्वक नेपाल सरकारलाई हाम्रो अनुरोध के हो भने यथाशीघ्र चाँडो यी द्वन्द्व पीडित साथीहरूको चाहिँ न्यायको कुरा हो, खास गरी सत्य निरूपणको कुरा हो।
कार्यक्रममा हामी विशेष गरी न्यायको लागि विगतदेखि सङ्क्रमणकालीन न्याय प्रक्रिया सही ढङ्गले पीडितहरूको माग अनुसार, पीडितले चाहे अनुसार हुनुपर्छ भनेर विगतदेखि माग गरिरहेका छौँ। फेरि पनि आज यो धरना कार्यक्रममा यहाँहरू ऐक्यबद्धता जनाउन आउनुभएको सम्पूर्णमा पुनः म नमस्कार गर्न चाहन्छु। विशेष गरी अहिले 2/3 मेजोरिटीको सरकार छ, आफैले निर्णय गरेर हामी आयोग बनाउने कुरा, सिफारिस समिति बनाउने कुराहरू गर्दैछ रे अरे भनेर हामीले सामाजिक सञ्जालबाट सुन्दैछौँ। विधिगत रूपमा विधिसङ्गत काम गर्ने हो भने सम्पूर्ण पीडित समुदायहरूको अगुवालाई भए पनि अर्थपूर्ण सहभागिता हुने गरी र समग्र विषयमा पीडितले आफ्नो लागि न्याय पाउनको लागि कस्ता मान्छेहरू हुन जरुरी छ, हिजोका तीनवटा आयोगहरू बने, ती तीनवटा आयोगहरू किन सफल हुन सकेनन् भनेर समीक्षासहित नयाँ ढङ्गले नयाँ आयोगहरू बनाउनको लागि प्रक्रिया अगाडि बढाउँदा हामीलाई पनि सोधियोस्, हामीलाई पनि सोधियोस्, हामीले गरेका, हामीले जसरी खुल्ला पत्र मार्फत आह्वान पनि गरेका छौँ, हामी सरकारलाई सहयोग गर्न तयार छौँ। अब हामी जो हिजो 10 वर्ष सशस्त्र द्वन्द्वको क्रममा पीडित भएर विशेष शान्ति सम्झौता भएको पनि 20 वर्ष पछाडि पनि हामीले न्याय मागिरहँदा स्वाभाविक रूपमा हामीले अब आउने पुस्ता जो भदौ 23 र 24 मा भएको पीडाहरू पनि खेपिसकेको छ, त्योबाट उठेर अझ पनि द्वन्द्वहरू नदोहोरियोस्, द्वन्द्वहीनता नफैलियोस्, मानवाधिकारको चरम उल्लङ्घन नहोस् भन्ने उद्देश्यका साथ अहिले जो सङ्क्रमणकालीन न्याय प्रक्रियाको लागि दुईटा जुन आयोग चाहिन्छ, त्यो आयोग बनाउने बेला सम्पूर्ण प्रक्रियाहरूमा पीडितहरूको सहभागिताको कुराहरू चाहिँ सुनिश्चित गरियोस्, त्यही मात्रै माग गरेर हामी अगाडि बढिरहेका छौँ। आज यो धरना कार्यक्रम छोटो साङ्केतिक रूपमा हामीले गरिराखेका छौँ र यहाँहरूको सचिवालयहरू बनेको छ भन्ने सुनेका छौँ। फेरि पनि सचिवालयले आफैले मात्र वर्कआउट गरेर यो विषय टुङ्गोमा पुग्न सक्दैन। पीडितहरूको सहभागिता बिना कुनै पनि न्याय प्रक्रियाहरू तार्किक र अर्थपूर्ण हुन सक्दैनन् भन्ने कुरा राख्दै अहिले आजसम्म आउँदा हजारौँ आमाहरू, सयौँ दिदीबहिनीहरू, दाजुभाइहरू, धेरैजनाहरू बितिसक्नु भएको छ। दोस्रो तेस्रो पुस्ताहरूमा हस्तान्तरण भइरहेको छ। हाम्रो मुद्दा हामी निरन्तर जारी राख्नेछौँ र विशेष गरी हामीले सर्वोच्च अदालतमा राखेको एउटा रिट छ, त्यो रिटको पनि सुनवाई प्रक्रियामा भर्खरै बहिर्गमित हुनुभएका आयुक्तहरूले लिखित जवाब पेश गर्नुभएको छैन र फेरि पनि अर्को प्रक्रिया अगाडि बढाउन खोज्दै गर्दा सरकारले त्यसको जवाफ पठाउने बेलामा चाहिँ टुकसहितको जवाफ देखिँदैन। उहाँहरूले कानुनमा भएका कुराहरू र हामीले गर्न सक्छ यही कानुनले मात्रै हुन्छ भन्ने खालको विषयहरू राखिएको छ। कानुनमा पनि आवश्यक हेरफेर गरिकन अर्थपूर्ण हुने र अधिकार सम्पन्न आयोग बनाउनको लागि सम्पूर्ण पीडितहरूको सहभागिता बिना अगाडि बढ्न गाह्रो हुन्छ। र फेरि पनि यो धरना कार्यक्रममा आउनुहुने सम्पूर्ण ऐक्यबद्धता जनाउनुहुने महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिँदै हामीले यो आज साङ्केतिक रूपमा गर्दैछौँ। यदि भोलि हाम्रा कुराहरू सुनिएन भने यो सरकारको विरुद्धमा फेरि पनि हामीले सघाउन खोज्दैछौँ। सघाउन खोज्दा खोज्दै पनि हामीलाई टेरिएन, हामीलाई नजरअन्दाज गरियो भने हामी छुट्टै खालको आन्दोलनहरू पनि गर्न बाध्य हुनेछौँ र सडकबाटै हामीले फेरि पनि अर्को नागरिक आयोगहरू बनाएर सरकारलाई छाया आयोगको रूपमा हामीलाई त्यो एक्सर्साइज गर्ने मौका दिनुहुने छैन भन्ने आशासहित आफ्नो छोटो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सुशीलाजीलाई। अब आफ्नो छोटो ऐक्यबद्धता मन्तव्य
होइन, त्यसले गर्दाखेरि यसलाई समग्रतामा सत्य, न्याय, परिपूर्ण र फेरि चाहिँ यस्तो द्वन्द्वको नाममा यस्तो ज्यादा नबोक्ने सुनिश्चितता गर्ने कुरा चाहिँ यो चाहिँ होलसेलमा यो कुराहरू चाहिँ सरकारले बुझ्नुपर्छ र सबैले बुझ्नुपर्छ। हामी त्यो चाहिँ आह्वान गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि यो सरकारले जुन अहिले परामर्श के अरे यो सिफारिस समिति बनाउनलाई केही अब छलफलहरू अगाडि प्रक्रियाहरू अगाडि बढाउँदैछ भने चाहिँ बाहिर कता कता हल्ला चाहिँ छ होइन, त्यो के छ हामीलाई थाहा छैन। केही पोजिसन पेपरको बारेमा पनि अब हामी चाहिँ त्यो थाहा छैन। भनेपछि प्रमुख सरकारवाला द्वन्द्वपीडित समुदायलाई हिजो उपेक्षा गरेको हुनाले ती तीनवटा आयोगहरू दलीय स्वार्थमा जुन बनेका थिए उनीहरू असफल भए। भनेपछि सरकारले अथवा राजनीतिक दलले, राज्यले आफ्नो स्वार्थ लाद्दैमा समाधान हुँदो रहन्छ, यो इस्यु तुइँदो रहन्छ भन्ने चाहिँ हिजोले देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ हिजोको असफलताबाट सरकारले चाहिँ तत्काल चाहिँ पाठ सिकोस् र चाहिँ अब कमसेकम यसलाई चाहिँ सबै सरकारवालाहरूसँग परामर्श गरी सबैको सहकार्यबाट चाहिँ यो प्रक्रियालाई हातमालो मिलाएर विश्वमा एउटा उदाहरणीय चाहिँ नेपाल सङ्क्रमणकालीन न्याय देखाउने एउटा मौका जुन छ त्यसलाई सरकारले सदुपयोग गरोस्। मेरो यही सरकारसँग यही आह्वान छ। त्योभन्दा बाहेक हामीले अरू पर्सनल कुरा अथवा आग्रह पूर्वाग्रह हाम्रो केही पनि छैन। यो राष्ट्रिय एजेन्डा हो, राष्ट्रिय एजेन्डालाई सबैले मिलेर समाधान गर्ने हो। त्यो अनुसारले सरकारले चाहिँ जवाबदेहिता, जिम्मेवारी बोध गरोस्, मेरो यही चाहिँ सरकारसँग आह्वान रहेको छ। र यो छोटो समयको सूचनामा पनि सबै यहाँ जो जो जुट्नु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छु र जो आउनु सक्नु भएन उहाँको पनि प्रतिबद्धता हामीप्रति छ। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद सुमनजीलाई। अब आफ्नो
फागुन 21 को चुनावपछि नयाँ सरकार बन्यो, युवा प्रधानमन्त्री हुनुहुन्छ। द्वन्द्व पीडितहरूले आफ्ना गुनासाहरू राख्नलाई समय माग्दा वैशाखदेखि अहिलेसम्म समय प्राप्त हुन सकेको छैन। सम्मानित सर्वोच्च अदालतले यो विषयमा पटक पटक सबै सरकारहरूलाई विभिन्न किसिमका निर्देशनात्मक आदेश गरेको छ। ती आदेशहरूको अवज्ञा भइरहेको छ। लामो समयदेखि द्वन्द्व पीडितहरूले आफ्नो न्याय र परिपूरणको माग गरेर हामी आन्दोलित छौँ। यो आन्दोलनमा सबै पक्षलाई सहयोग गरिदिन हार्दिक अपिल गर्दछु र आफू पनि म यसमा एकबद्धता जनाउन चाहन्छु। सरकारले द्वन्द्व पीडितहरूको यो समस्यालाई छिटोभन्दा छिटो सम्बोधन गर्ने र पीडितहरूको सहभागितामा, पीडितहरूको सहमतिमा आयोग गठन गरेर यो मुद्दालाई सुल्ट्याउने, सल्ट्याउने दिशामा काम गरोस् भन्ने आग्रह गर्न चाहन्छु। कहीँ पनि हुने अन्यायले सबैतिर फेरि न्यायलाई चुनौती थप्ने काम गर्दछ। धेरै किसिमका पीडितहरू चाहिँ माइतीघरमा बसिरहेका छन्। सरकारले यसलाई नसुन्नु गम्भीर घटना हो। बालेन्द्र सरकार, नेपाल सरकारले शीघ्रातिशीघ्र द्वन्द्व पीडितहरूका विषयमा आफ्नो ध्यान केन्द्रित गरोस् र माग मुद्दा सम्बोधन गर्ने काम गरोस् भन्ने आग्रह गर्दै यो धरनामा मेरो एकबद्धता रहेको, म सहभागी भएको कुरा निवेदन गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
पीडितहरूलाई चाहिँ अब परामर्श गर्ने, कुराहरू सुन्ने भनेर उहाँले आफैले खोज्न पर्ने ठाउँ, सरकारले खोज्न पर्ने ठाउँमा हामीले लिखित रूपमै उहाँलाई चाहिँ अब त्यहाँ समय मागेका छौँ कानुन मन्त्रालयमा। अनि त्यो 3 महिना पनि भइसक्यो। 3 महिनासम्म पनि एउटा पीडितले चाहिँ भेट्नलाई समय पाउँदैन सरकारसँग भनेपछि यो सरकारले चाहिँ
हामीले जहाँ बस्छौँ त भन्दै भन्दैन नि, कसरी भन्ने? सरकारले जहाँ व्यवस्था गर्छ भन्ने कुरोमा कुरो आउँछ क्या। हामीलाई यही चाहियो भन्ने कुरो हुँदैन त्यो, होइन?
व्यवस्थापन गर्छु भनेको छ, त्यहाँ लगेर राख्यो भने उता हेर्नु त, उता लगेर राख्यो भने तपाईँ जाने नजाने
हो। होइन, जाने नजाने।
भन्दा पनि यहाँनिरको अहिलेको व्यवस्थापनलाई चाहिँ सरकारले कसरी लिने त?
हो, त्यही त्यहाँ लगेर पठाउनुपर्छ।
उहाँहरूको जस्तो हेर्नुहोस् है, उहाँहरूको जुन हिसाबमा चाहिँ बालबच्चा अहिले पठन पाठन गरिरहनु भएको छ त्यो व्यवस्थापन कसरी गर्छ सरकारले? त्यही रेसियोमा मिल्न सक्छ त?
त्यही गाउँको स्कुल गाउँमा स्कुल हुन्छ, त्यहाँ पढ्छ भन्ने
होइन, कसैले होइन, गाउँमा समग्र त्यसमाथि सबैका बच्चा जानु पर्यो नि त। गाउँ जति यस्तो हुन्छ मेरो भनाइ, सुकुम्बासीको मात्रै समस्या होइन, गाउँ फर्काउ अभियान हो भने यो सुकुम्बासीदेखि लिएर हुकुमबासीसम्मको हुनुपर्छ नि,
होइन। तपाईँले त त्यहाँ घर तपाईँको जग्गा दिएपछि तपाईँले भोलि यहाँ आएर पढ्न पाउनुभयो के?
होइन? घर जग्गा दिएर चाहिँ यस्तो हुन्छ, सुकुम्बासीको बच्चा चाहिँ गाउँमै पढ्नुपर्ने भएन कि तपाईँको अरू हुकुमबासीका बच्चा चाहिँ सहरमै पढ्नुपर्ने त, त्यो सुकुम्बासी यहाँ पढ्न नपाउने
पढ्न पाउने तर कोठा भाडा लिएर अर्को जसरी बसेर पढ्ने
हो त व्यवस्था त्यो कसले गरिदिने त?
त्यो घर जग्गा सरकारले त्यहाँ दिन्छ।
होइन, तत्काल आजको भोलि चाहिँ रोपेको अन्न उब्जिन्छ उसको भने के?
गरोस् भनेर पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। अब हाम्रो आजको धरना कार्यक्रममा एकबद्धताको लागि जेनजी
भइसक्यो। द्वन्द्व पीडितहरू चाहिँ अब न्यायको लागि हामी चाहिँ सडकमै छौँ 20औं वर्षदेखि। अब यो पटक पटक 3 पटक सरकारले आयोग बनायो, यो देखाउन आयोग बनायो, तर चाहिँ पीडितलाई न्याय दिनको लागि कुनै पनि आयोग बनाइएन। अब
को रूपमा म अनुरोध गर्न चाहन्छु कि द्वन्द्व पीडित समुदायहरूलाई पीडितलाई केन्द्रमा राखेर उहाँहरूले कार्यक्रमहरू, कामहरू अगाडि बढाउनुहोस् भन्ने अनुरोध हो। र सँगसँगै जेनजी आन्दोलनमा लाग्नुभएका साथीहरूलाई पनि द्वन्द्व पीडितको कुराहरू सुन्नुहोस्, बुझ्नुहोस् र यो मुद्दा पनि तपाईँहरूले उठाउनुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद।
मैले पनि भयो 20-25 वर्ष, 25 वर्ष जस्तै भयो द्वन्द्वकालदेखि नै पीडित साथीहरूको चाहिँ कानुनी सहायतामा लागेको, उहाँले न्याय नपाउने बेलासम्म हाम्रा निःशुल्क अभियानहरू यी पीडितको साथीहरूका नाममा चाहिँ जीवन अर्पण हामीले गरेर आएका छौँ। उहाँले न्याय
म संक्षेपमा आफ्नो भनाइराख्न अनुरोध गर्छु। पीडित र नागरिक समाजको तर्फबाट भनेर राष्ट्रिय मानवाधिकार आयोगले प्रतिनिधि पठाउने चलन छ र के अरे विगतमा द्वन्द्व पीडित र सीमा
भने चाहिँ बाहिर बाहिर सुन्नमा पनि आएको छ, त्यो कुरा के हामीलाई पनि थाहा छैन। भनेपछि अहिले फेरि अब सरकारले यो पोजिसन पेपर बनाउने होइन, यो समकालीन न्याय अहिलेसम्म के के भयो भनेर त्यो त काम गरेको छ अरे भन्ने पनि सुनिन्छ। र त्यसमा चाहिँ अब अलिकति अब सत्य कुरा, न्यायको कुरा, परिपूर्णको कुरा, सबै कुरा भन्दा पनि अब अहिलेसम्म बढी कति खर्च भयो भन्ने कुरा बढी के अरे 6-7 सालदेखिको यो दण्डहीनताको जुन श्रृङ्खला छ, भनेपछि जजले जे ज्यादती गरे पनि जवाफदेही हुनु नपर्ने, भनेपछि उन्मुक्ति पाउने, सत्तामा जाने उन्मुक्ति दिने, त्यो खालको चाहिँ अहिलेसम्मको जुन यो खेल छ त्यसले गर्दाखेरि आज हाम्रो देश चाहिँ यो हालत भएको छ। त्यसले गर्दाखेरि हामीले भनेको माग्दै आएको भनेको चाहिँ।